नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज गौतम अडानीले फेरि पनि एसियाको सबैभन्दा धनी व्यक्ति भएका छन्। अमेरिका अदालतबाट क्लिन चिट पाइसके पछाडि उसको 10 अर्ब डलर रुपियाँ थपिएको छ। र यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। अडानी समूहका अध्यक्ष भारतीय धनाढ्य गौतम अडानी करिब एक महिना पछाडि पुनः एसियाका सबैभन्दा धनी व्यक्तिको स्थानमा पुगेका छन्। फोर्ब्सका रियल टाइम अर्बपतिको सूची अनुसार अडानीको कुल सम्पत्ति बढेर 90 अर्ब डलर पुगेको छ। अडानी समूहका विभिन्न कम्पनीमा सेयर मूल्यमा आएको उल्लेखनीय वृद्धि पछाडि उनको सम्पत्तिमा ठूलो उछाल आएको थियो। यो वृद्धिसँगै मुकेश अम्बानी र मासायोसी सनलाई पनि पछि पार्दै एसियाको सबैभन्दा धनी व्यक्तिको उपाधि हासिल गरेका छन्। अप्रिल 2026मा अडानी शीर्ष स्थानमा रहेका थिए, तर सेयर बजार आएको गिरावटका कारण मे महिनामा उनी तेस्रो स्थानमा झरेका थिए। हाल उनी पछाडि दोस्रो स्थानमा मुकेश अम्बानी र तेस्रो स्थानमा मासायोसी सन रहेका छन्। सन् 2026मा सुरुदेखि अडानी समूहका कम्पनीको सेयरमा वृद्धि देखिएको छ। समूहका विभिन्न कम्पनीका सेयरहरू 23%देखि 56%ले बढेको छ। कानुनी रूपमा अमेरिकामा प्रक्रिया सम्बन्धी सकारात्मक घटनाक्रम र लगानीकर्ताको बढ्दो विश्वासका कारण पछिल्लो समय एक महिना अडानीको सम्पत्ति करिब 10 अर्ब अमेरिकी डलर थपिएको बताइएको छ। यसबाट समूहमाथि लगाएको विभिन्न आरोपहरू कम्पनीले सेयरहरूमा पनि दबाव सृजना गरेको थियो र सन् 2023मा हिन्डनबर्ग रिसर्च अडानी समूहमाथि गम्भीर आरोप लगाएको थियो, जसमाथि समूहका सेयरहरू ठूलो गिरावट आएको थियो। तर पछिल्लो वर्षमा नियामक निकायहरूबाट आएको निष्कर्ष र बजारको विश्वास पुनः फर्किए पछाडि समूहको कम्पनीहरूको सुधार देखिएको छ। फोर्ब्स सूचीमा गौतम अडानी हाल विश्वका 23औं धनी व्यक्ति रहेका छन्। उनी मुकेश अम्बानी र मासायोसी छन् उनीपछि र विश्वकै धनी व्यक्तिको सूचीमा भने अमेरिकी धनाढ्य एलन मस्क रहेका छन्। त्यस्तै दोस्रोमा ल्यारी पेज र तेस्रोमा ल्यारी एलिसन रहेका छन्। यो भिडियो कस्तो लाग्यो? भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।